ल, तपाईँको कोही स्मार्ट साथीहरू छ जो म्याथमा एकदम कमजोर छ भने यो भिडियो सेयर गरिदिनु पऱ्यो है। तपाईँको कोही 8, 9, 10मा पढ्ने भाइ बहिनी छ भने सेयर गरिदिनु होला है। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि सिम्प्लिफाई गर्नु पऱ्यो, माथि तल प्लस यो दिएको छ है। अब यसमा के गर्ने भन्दाखेरि पहिला यसलाई यहाँनिर क्वेसन सार्ने पहिला एकछिन है, 5x plus 6 upon x square minus 9 plus x minus 3 x plus 3। अब यहाँ यो एक्स स्क्वायर माइनस नाइनलाई के लेख्न मिल्छ? X square minus 3 square लेख्न मिल्छ होइन। यो पनि अब एलसिएम गर्नुपर्ने होला, फ्याक्टराइज गर्नुपर्ने होला होइन। एक्स प्लस 3, अब एक्स माइनस 3 एक्स प्लस 3 त काटिन्छ होइन, काटिँदैन यहाँनिर। अब यसलाई अघिको जस्तै फ्याक्टराइज गर्दाखेरि यहाँ के गर्ने, यहाँ x square minus 5x plus सिक्सलाई यहाँनिर यस्तो नम्बर खोज्नु पऱ्यो, 6 आउनु पऱ्यो, इन्टु गर्दाखेरि प्लस गर्दाखेरि कति आउनु पऱ्यो, 5 आउनु पऱ्यो। यो त 3 2 जा 6, 3 प्लस 2 5 हुन्छ होइन। यहाँनिर त्यो अब यो यसलाई यहाँ पहिला सुरु छुट्टै गर्दा राम्रो क्या, अझ चाँडो हुन्छ। भनेपछि फाइभको ठाउँमा 3 plus 2x plus 6 गर्ने, x square minus 3x plus minus minus 2x plus 6 हुन्छ। यहाँ एक्स र एक्स कमन आउँछ, x minus 3 minus 2x minus 3 हुन्छ यहाँ। ए हुन्छ कि हुँदैन? 3 2 जा 6। अब यो र यो सेम आयो, एक्स माइनस 3 यहाँनिर एक्स माइनस 2 लेख्ने होइन। भनेपछि यो भनेको के आउँदो रहेछ, यो प्रोसेस यहाँ लेखिरहनु परेन क्या, यहाँ सारिदिने, साइडमा देखाउनु चाहिँ देखाउनु पर्छ एक्जाममा, यसरी सार्ने। अब यो भनेको के हुन्छ, x square minus 3 square भनेको के हुन्छ, x plus 3 x minus 3 होइन। अब यहाँनिर x minus 3 x plus 3 यो र यो काटिन्छ, यहाँ के बाँकी हुन्छ, x minus 2 x plus 3 plus x minus 3 x plus 3। अब क्रस मल्टिप्लाई हुन्छ होइन, प्लसमा के पनि हुँदैन त्यस्तो, यो र यो सेम भएपछि एक ठाउँमा लेख्ने अनि यो माथिको जस्ताको जस्तै सार्ने, प्लस एक्स माइनस 3। अब एक्स र एक्स काटिन्छ, यो र यो काटिन्छ, 0 एक्स प्लस 3 भनेको कति बाँकी हुन्छ, 0। यसको क्वेसन छोडेर आउने होइन, यो कण्ठ पार्ने, ट्याक्क यही सार्ने, 4 मार्क्स आयो है। ल।